मात्रै भनेर चाहिँ बाहिर कुराहरू आइरहेको छ। अब तपाईँ खुलेर जनताहरूलाई चाहिँ म उज्यालो नेपाल पार्टी चाहिँ म यहाँ चाहिँ छु है भनेर पुरा विश्वास दिएर तपाईँ कहिले आउनुहुन्छ बताइदिनुहोस्।
अनि मैले ओनरसिप त लिइसकेको छु नि त, मैले सबै कार्यक्रममा आएको होइन।
त्यसो भने ठ्याक्कै बताइदिनुहोस्, तपाईँ जनताको मन्त्री हो कि पार्टीको मन्त्री?
पार्टीमै हुनुपर्छ,
यो पनि प्रश्न उठ्छ हजुरले माथि।
जनताको
जस्तो मन्त्रीज्यू, आज बिहान मात्रै तपाईँ र बालेन शाहबीच भेट भयो भन्ने समाचार बाहिरिएको छ। अहिले रवि लामिछाने र बालेन शाहको पनि भेट भइरहेको अवस्था छ। त्यो सबै एकै ठाउँमा मिलेर जाने भन्ने जनताको आकाङ्क्षा हुँदाहुँदै तपाईँले पार्टी कार्यालय खोलेर सन्देश चाहिँ के दिनुभयो? एकताको सम्भावना टुट्या हो अब रासपा बालेनसँग?
पार्टी कार्यालय खोल्दैमा सबै गर्दैमा एकता हुँदैन भन्ने हुँदैन। एकता हुन सक्छ, छलफल भइरहेको छ।
हजुर,
पार्टी त हुनु पर्यो नि, पार्टी त सबै खोल्ने विषयलाई लिएर मात्रै एकता भाँडिन्छ भन्ने होइन, एकता हुन सक्छ। एकताकै विषयमा हामी पनि छौँ, सबैजना छौँ, सबैले त्याग गर्नुपर्छ होइन, जनताको चाहना अनुसार त्यही हिसाबले सबै बढ्नुपर्छ।
जस्तो।